विराज भट्टको धमाकेदार खुमखार खतरनाक धमाकेदार फिल्म राम नाम सत्य आजदेखि हलमा लागिसकेको छ। साँच्चै नै हलमा कति सोच पाएको छ?
यस।
आज रिलिजको पहिलो दिनमा यो फिल्मले कतिको धमाका मचाउन सक्ला? बब्लु बवन्डर होला कि नहोला त? के छ अवस्था? एडभान्स बुकिङको अवस्था कस्तो छ? खतरनाक छ कि छैन त? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
के छ सर आज बब्लु बवन्डर धमाका खुङखार होला त? के छ आजको दिनको धमाका कस्तो होला राम नाम सत्यको? ल भन्नुहोस्।
अब राम नाम सत्य, विराज भट्ट, सुशील श्रेष्ठ, त्यसै गरी आयुष सिंह ठकुरीको बेजोड प्रस्तुति रहेको फिल्म राम नाम सत्य लगाइसकेको छ, हलमा गएर हेर्नु होला। पहिलो सन्देश त यो भयो। अब आज एडभान्स बुकिङको अवस्था कस्तो छ त? आज कति कमाउला फिल्मले? के राको बाल्ला धुरन्धर दुईलाई धोबी धुलाई गर्ला अथवा नगर्ला? एकचोटि एडभान्स बुकिङको भिडियो सर र हेरिहालौँ न त।
ओके सर,
अब हेर्न सुरु गरौँ चलचित्र राम नाम सत्यको एडभान्स बुकिङ कस्तो छ।
ओके।
धन सिटी स्क्वायरमा हेर्नुहोस् है, 7 बजेको छु। उडी बाबा, उडी बाबा,
ए आमा, अब त धुलन्धर त यस्तो गरेर टाउको यता ज्यान यता हुन्छ क्या, चटनी हुन्छ क्या धुलन्धर त है।
आ काँक्रा कुकुर कडा कुकुर हो क्या सर। धुरन्धरलाई त धोबी धुलाई हो नि त सर। सिटी स्क्वायरमा देख्नुभयो नि कस्तो रातो, आम्मामा।
ए आमा, जति कमाउनु हिजो कमाएको हुन्छ होइन, आज नो चान्स।
अब नेपालमा नो चान्स। अब
तर आजको दिनमा सन्नी आउन पर्ने कि सँगै भिडन्तमा।
सन्नी दियो होला भने त फेरि 2.5 किलो उसको छ, विराज भट्टको 5 किलो छ सर।
ए 10 किलोको, 10 किलोको विराज भट्टको हात त कहाँ 5 किलो, सन्नी देओलको भन्दा 3 गुणा बढी छ अरे विराजको हात।
अनि 3 गुणा। अनि शरीर पनि त्यस्तै सनी,
अनि शरीर पनि त्यस्तै छ फेरि, सन्नीको उही ढाडे ढिकुरे हो, विराज भट्टको त पुरै मार्सल आर्ट्स हुन्, ब्रुसली हुन् नेपाली, जिगर डेन्जर हो।
अनि जिगर बवाल छ नि। अनि
भनेपछि त सन्नीले त ककडा कुडुकै पार्थ्यो होला है।
राइट सन्नी देओल त हेर्नुहोस् त, एप क्युब पनि कति राम्रो बवाल छ है बुकिङ। आमामामा होइन त, रातो छ यार एप क्युबमा नि है, राम्रै देखिएको छ कि यार।
हो यार, होइन डेन्जर छ यार। तर एउटा कुरो के सर, जति खै खै
भक्तपुरमा सर, भक्तपुरमा, भक्तपुरमा हेर्नुहोस् न सर, यी
डेन्जर हो होइन,
आमा रातो सर, रातो।
तर दुई चारजना अब दुश्मन भनौँ अथवा विराज भट्टका के भनौँ होइन र, उनीहरूले चाहिँ अलिकति खै त बुकिङ भन्छन् त के हो को,
ए बाबा यो बुकिङ होइन त,
त्यही भने के यो बुकिङ हो त, खै त बुकिङ भन्छन् के, खै बुकिङ।
यो बुकिङ होइन त, यो बुकिङ नभए के हो त बाबा? ए बाबा जसले त्यस्तो भन्छ नि त्यो मान्छे पठमूर्ख हो। हुन त अब कति बिग मुभी पनि बबाल देख्नुभयो नि।
ए आमा डेन्जर देखेँ भर्खरै मैले।
अब यस्तो छ, सोचे अनुसारको छैन भनेर भन्न चाहिँ मिल्छ है, जति सोचिएको थियो नि त्यति चाहिँ अलि छैन।
किन खास किन त्यस्तो भयो?
अब यति बेलाको माहौल, राजनीतिक माहौल यति यताउता गर्दाखेरि चाहिँ होइन, अब यति बेला खालि त्यही त छ नि, बालेनको सुदनको होइन, मन्त्रीलाई पनि निकालिदियो अरे, नातावाद कृपावाद भयो भनेर होइन, यस्तो खतरा अहिले चलिरहेछ राजनीतिमा। अनि त्यसपछि अहिले त बच्चादेखि बुढा सबैलाई इन्ट्रेस्ट छ राजनीतिप्रति।
हो।
यस्तो बेलामा चाहिँ अब फिल्मको अलिकति अवस्था अलिकति ओझेलमा परेको चाहिँ छ, त्यो कारणले गर्दा बुकिङ पनि त्यति बवाल देखिएको छैन है, त्यो चाहिँ हो। तर पनि एउटा कुरा के भन्नु न, यो फिल्मले आज ल ठिकठाक कमाइ गर्ला, भोलिदेखि छ नि, भोलिदेखि सुनामी ल्याउँछ, सुनामी।
है
आज यसको एउटा माउथ मात्रै स्ट्रङ आउनुपर्छ, भोलिदेखि त यसले त गोरु चुटाइ गर्छ सबलाई।
भनेपछि बाह्र गाउँको रेकर्ड यसले ब्रेक गर्ला
बाह्र गाउँको रेकर्ड ब्रेक गर्न सक्ने फिल्म भनेको यही त हो नि, एक्सन फिल्म।
है। अरू कुन छ त नि होइन,
अरू कुन छ त नि? अरू सक्छ त, यसले नसके सक्ने कुरै भएन।
अरू जम्मै दुधे बालकलाई ल्याएर फिल्म खेलाएर नि हो कि होइन, एक्सन फिल्म।
दुधे बालकलाई लिएर आएर एक्सन टाइगर फिल्म खेलाइदिने नि हुन्न नि त। यति बेला त स्वयं जङ्गलबाट टाइगरै आएका छन्, फेरि बाघ भन्यो भने ए बाघ जरायो गैँडा भन्ने यसरी फेरि पशुसँग तुलना गरेर भन्लान्, त्यस्तो होइन। बाघको अर्थ के? टाइगर, यानि जङ्गलको राजा हो एक्सन फिल्मको। यति बेला के हुन्? विराज भट्ट पनि काइन्ड अफ किङ हुन्। त्यो भएर चाहिँ बवाल बबलु बवन्डर गर्छन् भन्ने चाहिँ अनुमान हो। त्यसै गरी सुशील श्रेष्ठ नै आएका छन्, उनी पनि बाघै त हुन् नि, डमरू हुन् नि त उनी पनि।
डमरू हुन्, डमरू
अनि आयुष सिंह ठकुरी आएका छन्। आयुष सिंह ठकुरी के हुन्? उनी कौवा हुन्? होइन नि त, उनी पनि त बाघै भएका छन् नि त।
होइनन्
अहिले त
होइन, अहिले त अब होइन लगभग लगभग उनी पनि डेन्जरै हुने यार।
डेन्जर हो नि त। जे भने टिकटक स्टार होइन, टिकटकबाट उसका फ्यानहरू कति आउलान्, तर जति टिकटकमा फलोइङ छ, फ्यान छन्, त्यति चाहिँ अहिले आएनन् के। ए बाबा टिकटकमा पनि फेरिमा मात्रै हेरेर भएन, टिकट पैसा काटेर पनि हेर्न पर्यो, बल्ल असली फ्यान भनिन्छ।
हो हो।
यो चाहिँ मेरो सन्देश रहेको छ है। त्यही भएर चाहिँ अब त्यस्ता स्टार, टिकटक स्टार पनि आएका छन् भनेपछि चाहिँ केही न केही हुन्छ के, केही न केही हुन्छ। एउटा कुराको मात्रै प्रतीक्षा छ, यो फिल्म कस्तो छ, कस्तो छ फिल्म भन्ने कुराको मात्रै।
कस्तो होला त नि?
मलाई त डेन्जर होला जस्तो लाग्छ।
अनि धेरैले भन्छन् कौवा छ फिल्म भन्ने कुरा नि गर्छन् के, तर कौवा होइन के, यहाँ के हुन्छ, यहाँ अब धमाका हुन्छ, धमाका।
आमामा जे धमाका हुन्छ, कसले भन्यो कौवा? त्यो मान्छे नै कौवा हो सर। ट्रेन्डिङमा आएको थियो ट्रेलर, ट्रेन्डिङमा नम्बर 1 ट्रेन्डिङमा नेपालमा, अन्य देशहरूमा पनि ट्रेन्डिङमा आएको थियो।
नेपालमा त अहिलेसम्म पनि सायद नम्बर 1 ट्रेन्डिङै होला, बबाल भ्यू आएको छ। अनि कमेन्ट पनि हेर्नुहुन्छ भने एकदमै राम्रो positive organic view, organic comment, no paid review, no paid comment है, नो पेड भ्यू, त्यस्तो अवस्था।
अब होइन सर, फिल्म हेरेर आइन्छ होइन, फिल्म तपाईँलाई मन परेन भने के तपाईँले के गर्नुहुन्छ?
फिल्म मन परेन भने अब फिल्म मन परेनै भन्ने हो, मन पऱ्यो भने पऱ्यो भन्ने नै हो। अब त्यो त दुधका दुध पानीको पानी नै हो। हाम्रो रिभ्यू कहिले पनि त्यस्तो फेक रिभ्यू हामीले दिँदैनौँ, पेड रिभ्यू टाइपको हाम्रो हुँदा पनि हुँदैन, हाम्रो एकदम फेयर रिभ्यू हो। त्यो भएर चाहिँ हामीले चाहिँ सकेसम्म सपोर्टै गर्छौँ है गर्न चाहिँ, तर पनि अब फेरि जस्तो छ त्यस्तो पनि भनिदिन चाहिँ पर्यो होइन। तर मलाई विश्वास के छ भन्नु न, सिङ्गल सिङ्गल फाइट छ कि,
तर मलाई यो फिल्म मनपर्छ यार, किन भन्दा मैले खोजेकै यस्तै फिल्म हो कि, बुझ्नुभयो नि?
ओहो एक्सन डेन्जर छ कि,
म त यस्तै हो खोजेको, बडाङ बुडुङ यसरी फिर्तार्ने होइन, यस्तै खोजेको हो कि मैले।
बडाङ बडाङ आमा डाइलगहरू छ, डाइलग आमामामामामा यसको शरीरमा ब्लड भन्दा बढी बुलेटले ठोस भनेर सुनिल थापाले भन्छन् होइन।
ए पुरा वाइल्ड भइदिया।
त्यसपछि विराज भट्टले भन्छन् बुलेट बन्ने बारुद र एक्सन जन्माउने खानी उम।
हेर्नुहोस्, एक्सन जन्माउने खानी हुने।
ए तपाईँको शरीरमा काँडा आएको होइन त यो सुन्दाखेरि?
ए थर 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 कामेको म त।
अनि मैले पानी सर्किनु परेको सर होइन।
होइन, पानी चाहिँ होइन है सर, यो चाहिँ हावा हो होइन, पानी होइन होइन, बरु हलमा पानी लिएर हिँड्नु होला है तपाईँले।
आज म पानी लिएर हिँड्ने विचार गरेको। के थाहा विराज भट्टको डाइलग सुनेर तपाईँ काम्न थाल्नुभयो त्यहीँबाट
होइन, मजाक गरिलिनुहुन्छ फेरि तपाईँ,
होइन। ए आमा, पेट्रोल खानीमा हुर्केको ज्वालालाई जिस्कायो भने तमीहरूको खरानी पनि नभेटिएला।
मजाक गरिलिनुहुन्छ कि तपाईँ?
आमा हेर्नुहोस् त, डाइलग खुङ्कार छ के।
उसले 24 घन्टामै बोलायो, म 24 सेकेन्डमै आइलिया, यस्तै केही भन्छन् कि, मलाई ठ्याक्कै आएन कि फेरि भन्नु होइन।
उनी 24 घन्टामा खोजेर ल्याऊ भन्दछ, म 24 सेकेन्डमा आइदिया।
आइदिया। यस्ता डाइलग फिल्मभित्र कति होलान् कति होलान्, या आमा ताडप्पु ताडप्पु के भइरहेछ क्या हलमा जानलाई म त।
उनी डोमेस्टिक भाइलेन्स गरी देश सक्निया भए पनि, उनी डोमेस्टिक भाइलेन्स गरी देश सक्निया भए पनि म पुरै वाइल्ड भइदिया।
ए आमा पुरै वाइल्ड भइदिया।
आमा त्यो देख्नुभयो नि दानवीको त्यो हिरोइनले पुरै चलाएको गन, आमा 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 सुनिल थापाले टाटा टाटा हानेर आमा होइन त।
ए आमा
विराज भट्टको मेसिन गन पनि आमा यत्रो फलामको यत्रो ठुलो छ या, डेन्जर छ नि विराज भट्टले।
हो होइन, यो फिल्म पुरै धासु हो कि सर, यस्तो धासु हुन्छ, यस्तो धासु हुन्छ, धासुको समेत सातो पुत्लो गर, ए भाइ मे किदार रे भन्छ धासुले।
धाँसु हो सर आगो।
अब
तर एउटा कुरा के एसटिएस धनगढी छ नि, विराज भट्टको एरिया धनगढीमा पनि त हाउसफुल हुनुपर्ने यार बुकिङमै, किन भएन के?
ए तपाईँ चिन्ता नगर्नुहोस् न यार, सुरु सुरुमा यस्तै हो कि। बाह्र गाउँलाई के गरेको थियो, सोच कम दिएको थियो नि त,
तर बाह्र गाउँको त बुकिङ त बुकिङमै हाउसफुल भएको थियो सबै, त्यस्तो त अलि देखिएन नि।
बुकिङमा आउँछु भएको थियो। यस्तो हो नि त फेरि, त्यति बेला भनेको दसैँको बेला हो होइन, अहिले भनेको त दसैँ जस्तो त अलि हुन्न नि त, त्यही भएर पनि बिस्तारै पिकअप लिन्छ। नयाँ साल आछ आउँदैछ यार होइन र, के को पाउन टेन्सनका मान्छे
यस्तो हो, मान्छेलाई आजै हेर्ने हतारो छैन कि, सबभन्दा आजै हेर्ने हतारो छैन कि, शनिबार हेर्छन्, मङ्गलबार बुधबार गएर हेर्छन्।
हो
अब रिभ्युवरले पो आजै गएर हेर्ने हो, अरूले त कहाँ आजै गएर हेर्छन् त नि प्रायः होइन।
हो त नि। त्यही माथि अब अफिस टाइम बिहान 9 देखि 5 बनाइदिएछन् होइन र, समस्या छ नि त।
राइट, अब त शनिबार र आइतबार बिदा, आइतबार धरि डेन्जर चल्ने भयो फेरि, सार्वजनिक बिदा हुने भयो होइन।
अब पहिला जस्तो हो डेन्जर हुन्छ अब त।
आमामामा हो यार, तर यार ओम्याक्समा हेरौँ है त, ओम्याक्समा हल्का फुल्का डिम्याक्स लो हेर्नुहोस्, रातो छ, रातो हेर्नुहोस् है, रातो छ कि सर?
रातो छ कि रातो छ
तपाईँले पत्याउनुहुन्न होइन, तर डिम्याक्समा रातो छ, पत्याउनु भयो नि, राम्रो छ कि।
होइन, मैले पत्याएँ, किन नपत्याउनु, पत्याएँ मैले।
म्याङ्गोमा हेरौँ त, म्याङ्गोमा
म यहाँ विराट भट्टकै खुङ्खाडै फ्यान हुँ,
हुङ्कार फ्यान हुनुहुन्छ नि होइन। ल हेर्नुहोस् दरबारमा क्युएफएक्स हल्का फुल्का देखियो नि सर,
नत्र यहाँ आवाटामा पछि कति फिल्महरू आए, कहाँ हामी हलमा हेर्न गइयो त नि, बबाल फिल्म आएपछि पो हेर्न मन लाग्छ।
गइएन। आबाट आमा पछि त सर्लक्कै
तर टिकटको पैसा नउठ्ने फिल्म के हेर्नु त नि होइन हो त नि।
चलचित्र क्षेत्रै सुतेको नि आबाट आमा पछि। अब विराज भट्टले उठाउँछन्, डेन्जर तरिकाले उठाउँछन् भन्ने कुरामा म विश्वस्त चाहिँ छु भनेर भन्न चाहन्छु सर।
सही हो। अब कति कमाउला आजको दिनमा ल भन्नुहोस्।
आजको दिनमा सर चलचित्रले लगभग लगभग यस्तो हो, अब एडभान्स बुकिङलाई नै हेर्दाखेरि त 30-40 लाख कमाउला कि भनेर अनुमान लगाउन सकिन्छ। तर अब यदि राम्रो अन the spot ticket बिक्यो भने, जुन मलाई बिक्छ जस्तो लागिरहेको छ, त्यस्तो भयो भने 50-60 लाखदेखि 1 करोडसम्म पनि हान्न सक्छ भन्ने चाहिँ मेरो विचार हो सर।
सही हो, सही हो, सही हो। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँ चाहिँ आजको दिनमा राम नाम सत्य हेर्दै हुनुहुन्छ अथवा हुनुहुँदैन, कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। यदि तपाईँहरू विराज भट्ट, सुशील श्रेष्ठ, त्यसै गरी यता आयुष सिंह ठकुरीको फ्यान हुनुहुन्छ भने ह्यासट्याग राम नाम सत्य लेखिदिन नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.